दर्शकवृन्द नमस्कार नमस्कार। यतिखेर हामी जुन यो खोजी अभियान सुरक्षाकर्मीहरूले चलाइरहेको छ सोही ठाउँ विभिन्न ठाउँ राख्दाखेरि यतिखेर हामी गोलाघाटमा आइपुगेका छौँ र मसँगै साथीहरू आउनुभएको छ। हाम्रो क्यामेरा पर्सन तोया भाइ, त्यस्तै हाम्रो सर हुनुहुन्छ, नाम भनिदिनुहोस् सर, नवराज खरेल। म गर खिच न। अनि त्यसपछि हामी दर्शकबिन यतिखेर खोजी कार्य आजको लागि स्थगन गरिएको छ। जुन ठाउँमा चाहिँ शव भेटिएको थियो, दुईवटा शव सोही ठाउँ, यता दलदलै रहेछ हो, यता आउनु हुँदैन, अलि माथि जानुपर्छ। हामी यहाँ आइपुगेका छौँ र हामी यहाँबाट चाहिँ जुन माछा मार्ने माझी दाइले चाहिँ जुन शव भेटिएको भनिएको थियो सो ठाउँमा चाहिँ हामी यतिखेर आइपुगेका छौँ। यो ठाउँमा चाहिँ पानीमा बगाएर ल्याएका त्यस्ता शवहरू चाहिँ उतार्ने, धेरै शवहरू चाहिँ यो ठाउँमा उतार्ने भएको हुँदाखेरि यहाँ भेट्ने सम्भावना चाहिँ धेरै रहेको छ। र यतिखेर घडीमा 7 बज्नै लाग्दाखेरि पनि हामी फिल्डमा उत्रिरहेका छौँ। हामी नारायणघाटदेखि धेरै टाढा चाहिँ आइपुगेका छौँ, जहाँ चाहिँ शव भेटिएको थियो, जुन दुर्घटना स्थलभन्दा 50 किलोमिटर भनिएको थियो, सोही ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। र हामीले आज केही बेर अगाडिसम्म पाएको जानकारी अनुसार 5 जनाको शव चाहिँ अहिलेसम्म भेटिएको, आज दुईजनाको मात्रै शव भेटिएको भनिएको छ। त्यसपछिको थप अपडेट हामीले लिन पाइरहेका छैनौँ। यदि तपाईँहरूले अपडेट पाउनु भएको छ र तपाईँहरूलाई जानकारी छ भने तपाईँहरूले कमेन्ट बक्समा राखेर हामीलाई जानकारी दिन सक्नुहुन्छ। यो त्यही त्रिशुलीबाट बगेर आएको नदी यहाँ मिसिने गर्दछ र हामी परासी जिल्लाको बोर्डरमा आइपुगेका छौँ। हामी माछा मार्दै गरेको माझी दाई बाठामा हामी जाँदैछौँ अनि उहाँसँग हामी थोरै कुराकानी पनि गर्नेछौँ। हाम्रो निरन्तर यो जुन 60 जना भन्दा बढी मान्छेहरू बेपत्ता हुँदाखेरि सरकारले जुन देखाएको जुन अग्रसरताहरू केही छैन, जति तत्परता देखाउनु पर्ने नदेखाउँदा हामी एबी न्युज कर्मी, मुगलिङ बजार फेसबुक र हाइवे समाचार .com का टिमहरू हामी यतिखेर फिल्डमा उत्रेर ठाउँ ठाउँमा पुगेर यो ताजा खबर हामी दिइरहेका छौँ। केही बेर अगाडि हामीले जुन तरिकाले चाहिँ खोजी कार्य गरिरहेको छ र प्रयोग गरिएको सामग्रीहरू, सवारी साधनहरूको अवस्थाको बारेमा हामीले फेसबुक मार्फत राखेका थियौँ। एबी न्युज खबरमा त्यो विषयमा हामीले जानकारी गराएका थियौँ। केही साथीहरूले नकारात्मक कमेन्टहरू पनि गर्नुभएको थियो। वास्तवमा यस्तो विपदको बेलामा प्रयोग गर्ने सामानहरू चुस्त दुरुस्त राख्नुपर्छ जस्तो लागेर मैले त्यसरी चाहिँ भनेको हो। जुन आफै घाइते छ भने उसले अर्कोलाई कसरी बचाउन सक्छ, त्यही कारणले गर्दाखेरि यसरी विपदमा प्रयोग गरिने सवारी साधन होस् या कुनै पनि उपकरण चुस्त दुरुस्त चाहिँ अवस्थामा रहेको खण्डमा मात्र हामीले मेहनत गरे अनुसारको खोजी कार्य गर्नमा चाहिँ हामी सफल हुँदछौँ। त्यसै कारणले पनि हामीले त्यो विषयलाई चाहिँ उठान गरेका हौँ। हामीले माझी दाइले माछा मारिरहेको दृश्य हामी देखिरहेका छौँ र उहाँसँग हामी थोरै कुराकानी गर्न जाँदैछौँ। दर्शकबिन, तपाईँहरू कहाँदेखि हेरिराख्नु भएको छ, हाम्रो यो प्रयासलाई तपाईँहरूले सक्दो सेयर गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। हामी पल पलको जानकारी तपाईँहरूलाई हामी जानकारी गराइरहेका छौँ। फेरि भेटिएको छ भन्ने खबर आएको छ विनयमा भन्नुभएको छ, त्यस विषयमा हामी थप अपडेट लिनेछौँ। र माझी दाई नजिकै हामी लगभग आइसकेका छौँ। उहाँ माछा मार्दै हुनुहुन्छ। दाई नमस्कार, माछा मारिराख्नु भएको छ। ए अनि दाजु अलिकति कुराकानी गर्दै तपाईँ आफ्नो कामलाई निरन्तरता दिनु है। हामी यो जुन बस दुर्घटना भएको थियो नि 3 दिन अगाडि हो, त्यहाँबाट बेपत्ता भएका व्यक्तिहरू जुन चाहिँ को शव चाहिँ यहाँ भेटियो भनेको थियो, कहाँनिर भेटिएको दाजुलाई केही थाहा छ विषयमा?
अगाडि
कसले देखेको, प्रहरीहरू आएर खोज्दाखेरि भेटेको कि तपाईँहरूले यसरी माछा मार्ने क्रममा चाहिँ भेट्नुभएको?
माछा मार्ने क्रममा।
अनि के छ आज यो ठाउँमा दुईवटा शव भेटिएको होइन त? आज कि हिजो भेटिएको?
हिजो।
हिजो। आज त भेटिएको छैन नि।
छैन।
अनि के छ यो ठाउँमा भेटिने सम्भावना कतिको छ होला दाजु?
खै यहाँसम्म त अब त्यस्तै भेटिनलाई त भेट्यो उतातिर पारीतिर होला, अनि यता त छैन, सबै घुमिसक्नु भयो पुलिसहरू नि।
हजुर हजुर हजुर
चनौलीको आउनुभएको थियो अनि पहडाको आउनुभएको थियो सही साहबहरू आएर अनि घुमेर अनि लास सास लिएर जानुभयो।
हजुर। तपाईँको नाम?
हरिलाल
हरिलाल कुमार हुनुहुन्छ, माछा मार्ने काम गर्नुहुन्छ है।
कुमार। हजुर।
अनि यो ठाउँमा जुन तपाईँले भेट्नुभयो कि साथीहरूले भेट्नुभयो माछा मार्ने क्रममा चाहिँ?
माछा मार्दाखेरि म यसरी चाहिँ निस्किएर गएको थिएँ, निक्लिएर जाँदाखेरि अनि त्यहाँनिर भेटेको थियो।
हजुर हजुर। ए भनेपछि यो ठाउँमा त्यसरी नै जुन बालुवामा पुरिएको अवस्थामा थियो होइन त उहाँहरूको शव, त्यो अवस्थामा यता भेटिने सम्भावना त्यति छैन।
छैन।
यो पानीको सतह अहिले हामी यति यहाँ यतिखेर आइराख्दाखेरि यहाँसम्म पुगेको छ, तर हामी आइराख्दाखेरि यो पानीको सतह निकै माथि भएको हुनुपर्छ।
हजुर हजुर।
कहाँसम्म पुगेको छ दाजु?
पानी त उहीँसम्म पुग्यो, बुटो सबै गएको पानी त उता बुटो।
माथिसम्म पुगेको थियो। यो कतिखेरबाट चाहिँ घटना सुरु भयो यहाँ?
यो भयो 3-4 दिन भयो।
3-4 दिन भयो। भनेपछि माछा मार्दै हुनुहुन्छ तपाईँ है।
हजुर।
अनि यो ठाउँमा कति भयो तपाईँले माछा मार्दै आउनुभएको? यसरी यो ठाउँमा चाहिँ शवहरू भेट्टाउने, जुन पहिला पनि यो ठाउँमा चाहिँ भेट्टाउने गरिन्थ्यो भनेर भनिएको थियो, योभन्दा अगाडि पनि शवहरू यो ठाउँमा भेटिन्थ्यो
कतै कतै भेट हुन्थ्यो, कतै पारी, कतै कता कतै कता
हो? यो बर्खाको बेलामा यो नदी चाहिँ कति माथिसम्म आउँछ दाजु?
जान्छ, उहीँसम्म जान्छ ढिकेसम्म।
बस्ती त नजिकै छ, जुन यो बाँध बाँधिएको छ त्यो बाँध कटेर त जाँदैन नि।
हजुर हजुर, जाँदैन सर, जाँदैन।
यो बाँध चाहिँ कहिले बाँधिएको हो?
यो भयो भर्खर 3-4 महिना त्यस्तै भयो।
अनि यो गाउँलाई चाहिँ के गाउँ भनिन्छ?
हामी गोलाघाट।
गोलाघाट गाउँ नै हो यो।
हजुर।
अनि यो नदी हामी देखिरहेका छौँ, यो विषयमा हामी एकदमै बिल्कुलै नयाँ ठाउँमा आएका छौँ। यो पारी देखिएको दृश्य चाहिँ कुन जिल्ला हो, के हो, तपाईँलाई केही थाहा छ?
यो नलपरासी।
नवलपरासी हो।
हजुर
अहिले परासी भएको छ दुईटा जिल्ला छुट्टिएर।
हजुर।
अनि यो नदी चाहिँ नारायणी नदी।
नारायणी। हजुर
अनि त्रिवेणी धाम भनेको नि नजिकै हो नि होइन?
हजुर, त्रिवेणी त्यहाँ डुङ्गाबाट जानु तल तल।
धेरै तल पर्छ।
हजुर।
ए हस् दाजु, कुराकानीलाई धन्यवाद।
हस् हजुर।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो माझी दाई। उहाँ चाहिँ माछा मार्ने काम अहिले पनि हामी गरेको दृश्य देखाइरहेका छौँ। र यो ठाउँमा यसरी नै माछा मार्ने क्रममा उहाँको साथीहरूले दुईजनाको शव चाहिँ यही बालुवामा जुन यो दलदले छ, हामी टेक्दाखेरि पनि यसरी गडिरहेको अवस्था छ। यो ठाउँमा चाहिँ शव भेटिएको थियो गडिएको अवस्थामा, र उहाँहरूले चाहिँ पुलिसलाई खबर गरिसकेपछि यो ठाउँबाट शव निकालिएको थियो। र आज पनि दिनभरि प्रहरीहरू आएर चाहिँ यो ठाउँमा केही भेटिन्छ कि थप भनेर चाहिँ उहाँहरूले खोज्नु भएको थियो। तर आज त्यस्तो कुनै उपलब्धि यो ठाउँमा चाहिँ नभेटिसकेपछि प्रहरीहरूले फर्किएको अवस्था छ र उहाँले दिएको जानकारी बताउनु भएको छ। र यो बर्खाको बेलामा यो भेल, यो खोला, नदी निकै माथिसम्म पुग्ने गर्दछ र अहिले यो पानीको सतह निकै कम भएको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अब हामी पनि यो ठाउँमा प्रहरी अथवा कुनै खोजी कार्यमा नेटवर्कको समस्या यहाँ पनि हामी झेल्दैछौँ। नेपालमा प्रविधिको विकास भएको ठाउँमा धेरै नै भएको छ र जुन ठाउँमा जति भएको छ त्यहाँ पर्याप्त जति आवश्यकभन्दा बढी भएको छ भने जहाँ आवश्यक हो त्यो ठाउँमा चाहिँ आवश्यकता अनुसार पनि पुरा भएको छैन। यसतर्फ चाहिँ यो नेटवर्क कम्पनीहरूले चाहिँ सुविधा दिनुपर्छ जस्तो लाग्छ। बजार केन्द्रित, सहर केन्द्रित मात्रै नभएर ग्रामीण क्षेत्रहरूमा यस्ता ठाउँहरूमा पनि यो नेटवर्क राम्रो भइदिएको खण्डमा चाहिँ यहाँका बासिन्दाहरूले तत्कालै केही भएको खण्डमा चाहिँ उहाँहरूले पनि सूचना पाउनुहुने थियो र उहाँहरूले त्यही अनुसार चाहिँ सहयोग गर्ने, सूचना दिने कामहरू उहाँहरूले गर्न सक्नुहुन्थ्यो। र अहिले त्यतिखेर घडीमा 7 बज्ने लागेको अवस्था छ। हामी एबी न्युज खबरमा हामी लाइभमा आउनेछौँ। त्यसपछि हामी हाम्रो घरतिर प्रस्थान गर्नेछौँ र भोलि मलाई एबी न्युज खबरले तपाईँलाई खुसीको कुरा भनौँ, भोलि वार्षिक उत्सव हो भोलि, तर हाम्रो जुन कार्यकारी निर्देशकको चाहिँ घरमा जुन एउटा दुःखद यो वर्ष चाहिँ म्याडमको देहान्त भएको छ, त्यसै कारणले गर्दाखेरि यो वर्ष त्यति धेरै उत्सव नगरिकन चाहिँ यो वार्षिक उत्सव एउटा औपचारिकताको लागि मात्रै गरिने भनेर चाहिँ मलाई निमन्त्रणा केही बेर अगाडि आएको छ। म भोलि काठमाडौँ हुनेछु र त्यहाँबाट तपाईँहरूलाई म काठमाडौँ रहे तापनि यो ठाउँको पल पलको अपडेट हामी हाम्रो टिमले गर्नेछ। तपाईँहरू हामीसँगै रहनुहोला र साथीहरूको कमेन्ट म हेर्न जाँदैछु। एकचोटि अपडेट गरिदिनुहोस् भन्नुभएको छ। अपडेटको लागि मेरो मोबाइलको ब्याट्री डाउन भएको कारणले गर्दाखेरि पनि हामीले जुन सिडिओ कार्यालयले बनाएको एउटा ग्रुप छ, त्यो ग्रुपको म्यासेज हामीले हेर्न पाएका छैनौँ। हामी केही बेरपछि नारायणघाट बजार पुग्छौँ र त्यहाँबाट चाहिँ तपाईँहरूलाई ताजा नभनौँ, सत्य तथ्य के हो आजको अपडेट, जुन अहिले खोजी कार्य अहिले स्थगित गरिसकेको छ भोलिसम्मको लागि, भोलि फेरि यसलाई कन्टिन्यू गरिने भनेर जानकारी प्राप्त गरेका छौँ। र अहिलेसम्म मैले पाएको जानकारी अनुसार 5 जनाको शव भेटिएको र तीमध्ये पाँचैजनाको 3 जनाको शनाखत बिहानसम्म भएको थियो भने दिउँसो नाम खुलेको थियो, तर ठेगाना 2 जनाको चाहिँ खुल्न सकेको थिएन। 2 जनाको चाहिँ यतिखेर सायद ठेगाना पनि खुलेको हुनुपर्छ। उहाँहरूको शवलाई पोस्टमार्टमको लागि भरतपुर अस्पताल लगिएको भनेर पनि जानकारी पाएका थियौँ। त्यसपछि हामी निरन्तर यो फिल्डमा यही खोलामा आज त्यो अपडेट साथीहरूले कृपया कमेन्ट बक्समा राखेर गराइदिनु होला। हामी यो एकदमै नयाँ ठाउँ हाम्रो लागि, हामी यो ठाउँमा पहिलो पटक आइरहेका छौँ र विभिन्न गल्लीहरू छिर्दै छिर्दै कतिपटक त एकै ठाउँमा हामी त्यही ठाउँमा घुमेर पनि आउनु पर्यो। हामीलाई थाहा नभएको कारणले गुगल म्यापको सहायताले हामी यतिखेर यो ठाउँमा आइपुगेका छौँ। 6 बजे चाहिँ हामी एबी न्युज खबरमा चाहिँ भ्याउने गरेर हामी आएका थियौँ, तर हामी केही ढिलो भयो। त्यसै कारण हामी 7 बजेको बुलेटिनमा आउनको लागि चाहिँ हामी यतिखेर यो ठाउँमा पर्खिरहेका छौँ र 7 बजेको बुलेटिनमा हामी केही अपडेट गराएर चाहिँ हामी यो ठाउँबाट फर्किनेछौँ र भोलि चाहिँ हामी यो फिल्डमा उत्रिने छैनौँ। हामी घरमै बसेर सम्बन्धित आधिकारिक व्यक्तिहरूसँग आधिकारिक कार्यालयहरूबाट चाहिँ लिएको अपडेट तपाईँहरूमा हामी जानकारी गराउनेछौँ र सम्भव भएसम्म हाम्रा साथीहरूलाई फिल्डमै जुन खोजी कार्य भइरहेको ठाउँबाट नै तपाईँहरूलाई अपडेट गराउने कोसिस हामी गर्नेछौँ भन्दै आजलाई भने यो मुगलिङ बजार फेसबुकबाट चाहिँ यो प्रत्यक्ष प्रसारणबाट छुटिन चाहन्छौँ र यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, हामीलाई तपाईँहरूले जुन तरिकाले चाहिँ साथ दिनुभएको छ यस्तो साथ र माया हामीले अझै अपेक्षा गरेका छौँ। हामीबाट भएको केही कमी कमजोरीहरू छ भने त्यसलाई चाहिँ हामीले हतारमा अथवा भनौँ हामीले जस्तो देख्यो त्यस्तो चाहिँ हामीले गरेका हौँ। कसैलाई चाहिँ हामीले दुःख दिने, कसैलाई चाहिँ अप्ठ्यारो पार्ने तरिकाले चाहिँ हामीले पक्कै पनि गरेका छैनौँ। हामी त्यस्तो न कुनै राजनीतिक भावले कसैलाई चाहिँ दुःख दिने तरिकाले चाहिँ हामी रिपोर्टिङ गर्छौँ। मेरो खास फिल्ड भनेको नै हाइवे रिपोर्टिङ हो, त्यसै कारणले हाइवेमा जे देखेका छौँ त्यही कुराहरूलाई मात्रै मैले यो एबी न्युज खबर टेलिभिजन र मुगलिङ बजार फेसबुकमा चाहिँ रिपोर्टिङ गर्दै आइरहेको छु। कृपया मबाट त्यस्तो कुनै चाहिँ अन्यथा अन्य तरिकाले चाहिँ तपाईँहरूले बुझ्न पुगेको भए त्यसको लागि म अझै पनि क्षमा प्रार्थी छु र आउने दिनहरूमा त्यस्ता कुराहरूलाई पनि जुन अघि मैले गाडीको विषयको एउटा भिडियो मैले पोस्ट गरेको थिएँ, त्यो कमेन्ट देख्दा मलाई अलिकति केही खल्लो चाहिँ लागेकै हो। त्यो ठाउँमा जुन उद्धार कार्यमा प्रयोग भइरहेको डुङ्गाको विषयमा हामीले न्युज बजायौँ, त्यो विषय उठान गऱ्यौँ। नेपाली सेनाको बोट तपाईँहरूले पनि पक्कै याद गर्नुभयो होला, निकै दर्दनाक स्थिति छ। त्यो बोट जतिखेर पनि हावा फुस्किएर त्यो उद्धारमा खटिएका टोलीहरू आफै चाहिँ जोखिममा पर्न सक्ने अवस्थाको बोट नेपाली सेनाले प्रयोग गरिरहेको हामीले देखाएका थियौँ। त्यस्तै अहिले यो जमानामा 21औं शताब्दीमा निकै प्रविधिमा चाहिँ विभिन्न देशहरूमा निकै फड्को मारिसकेको अवस्थामा हामीले बाँसको प्रयोग गरिरहेका देखेका थियौँ। ती प्रयोग गरिएको बाँस पनि धेरै पटक भाँचिएको, त्यो पानीको करेन्टले, खोलाको नदीको करेन्टले त्यो भाँचिएर फेरि अर्को बाँस ल्याएर प्रयोग गरिरहेको दृश्य पनि हामीले धेरै पटक देखेका थियौँ। जुन पक्कै पनि यो विकसित देशहरूमा यस्तो तरिकाको दुःखद घटना हुँदाखेरि यति धेरै सङ्ख्यामा चाहिँ मान्छेहरू बेपत्ता हुँदा पक्कै त्यो बाँसको प्रयोग अन्य देशमा भने पक्कै गर्ने थिएन होला भन्ने हामीलाई लागेको भएको कारणले हामी यो विषय उठान गरिरहेका छौँ। त्यस्तै जुन एउटा गाडी मैले देखाइरहेँ त्यो गाडीको ठिक पछाडिपट्टि जुन क्यामेरा भयो, त्यो पछाडि पनि अर्को क्यामेराले चाहिँ खिचिएन, तर त्यहाँ दुईवटा ट्रकहरू थियो। एउटा ट्रकको चाहिँ विषयमा मैले त्यहाँ कुरा राखेँ। वास्तवमा त्यसरी उद्धारमा प्रयोग गरिने सवारी साधन कुनै पनि उपकरणहरू चाहिँ अघि नै मैले भनिसकेको छु, चुस्त दुरुस्तको अवस्थामा रहनुपर्छ। सकेसम्म त्यस्ता सामानहरू जतिखेर पनि प्रयोग गर्नुपर्ने तरिकाले चाहिँ पहिले नै मर्मत सम्भार गरिनुपर्छ। यो होइन कि जतिखेर चाहिँ आवश्यकता परेको छ त्यो बेलामा चाहिँ मर्मत कार्य गरिनुहुन्न भन्ने तरिकाले चाहिँ हामीले विषय उठान गरेका हौँ। यसलाई कसैलाई चाहिँ अप्ठ्यारो पर्न गएको, कसैलाई नराम्रो लाग्न गएको छ भने कृपया हामीलाई चाहिँ माफ गरिदिनु होला। हामीले कसैले चाहिँ हामीलाई युट्युबे पनि भन्नुभएको छ, हामी युट्युबे पक्कै होइनौँ। तपाईँहरूले हाम्रो पोस्टहरू हेर्नुभएको छ, हामी फेसबुकमा लाइभमा गर्छौँ, तर हामीले युट्युबमा पैसाको लागि चाहिँ गरेको छैनौँ। तर युट्युबमा राख्नु बित्तिकै पैसाको लागि भनेर पनि बुझ्नु हुँदैन। सबैको आफ्नो आफ्नो धर्म हुन्छ, उहाँहरूले मेहनत गरे अनुसारको फल त चाहिँ हामी काम गरिरहेका छौँ। यसरी फिल्डमा हामी निस्वार्थ भावना जुन एबी न्युज खबर टेलिभिजनले हामीलाई स्यालेरी दिन्छ त्यही अनुसार चाहिँ हामी खटिरहेका छौँ। हामीलाई कुनै युट्युबबाट आउने पैसाको आश छैन, हामीलाई अन्य ठाउँहरू आउने आश छैन। र यो लाइभ गरिराख्दाखेरि जुन एउटा लाइभ गर्न बित्तिकै एउटा कमेन्ट बक्समा आउने सेन्ड अन्तिममा टुङ्गाइदिउँ भनेको अझ दर्शक पनि नेटवर्कको पनि समस्या भयो र मेरो एबी न्युज खबरमा चाहिँ प्रत्यक्ष प्रसारणमा जोडिने टाइम भएको हुँदाखेरि यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अहिलेलाई भने आजलाई भने म प्रत्यक्ष प्रसारणबाट छुट्टिनेछु र आउने दिनहरूमा त्यस्तै कुनै पहिरो गाडी एक्सिडेन्ट सकेसम्म नहोस् नजाओस् पहिरो, तर यदि गएको छ भने पनि हामी तपाईँहरूलाई तत्कालै ताजा खबर दिनुको लागि फेरि उपस्थित हुने बाचाका साथ अहिलेलाई म विनोद श्रेष्ठ र मेरो साथीहरू हुनुहुन्छ तोया भाइ, त्यस्तै नम्रस खरेल हुनुहुन्छ, उहाँहरूलाई बिदा दिनुहोस्। हस्त नमस्ते।